मैले आदेश दिइसकेको छु कि हर हालतमा पनि जुन प्रकारले है यो तपाईँको एउटा जात जातभित्र यो त बिथोल्ने कुरा गरेको छ अनि एक्सन हुनुपर्छ भनेर मैले सिक्किम सरकारको प्रहरी महानिर्देशक डीजीपी श्री अक्षय सचदेवालाई मैले डाइरेक्सन दिएको छु। तर जब कुनै पनि गल्ती गर्ने मान्छे त्यो हाम्रो राज्यभित्रको होइन है, राज्य बाहिरको हो है। अनि हामीले यसलाई के गर्नुपर्ने, कस्तो खालके है कानुनी कारबाही गर्नु, त्यसमा हामी एकदमै सिरियस छौँ यसमा। तर आज हेर्नुहोस्, सिक्किममा जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएपछि कुनै प्रकारको है तपाईँको जात जातभित्र लडाउने काम भएको छैन। हामीले सबै जातलाई स्वतन्त्र है एउटा वातावरण दिएर उहाँहरूले है आफ्नो आफ्नो अर्गनाइजेसनलाई, जातीय सङ्गठनहरूलाई अगाडि बढाउने स्वतन्त्र उहाँहरूले है तपाईँको अवसरहरू पाएको छ। आज हेर्नुहोस्, प्रत्येक जातिको पर्वहरू कति धुमधामसँग उहाँहरूले मनाउनु पाउँछ। कुनै प्रकार कुनै पनि पार्टीको फ्ल्याग लाउनु पर्दैन, कुनै प्रकार सोच्नु पर्दैन। तर आज त्यो स्वातन्त्र्य दिने सरकार चाहिँ तपाईँको वर्तमान सरकार हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हो। तर पहिलाको सरकारमा विभिन्न एउटा जातदेखि अर्को लडाइँ थियो। अनि यस्तै व्यक्तिहरू दुई चारजना भेला भएर कसरी सिक्किममा चाहिँ यो शान्ति श्रृङ्खला छ, जुन चाहिँ साम्प्रदायिक सद्भावना जुन सिक्किमे जनताको माझमा छ, त्यसलाई कसरी बिगार्नु? किनभने अब जनताले त फालिहाल्यो उहाँहरूलाई। जनताले त 2000 चुनावमा उहाँहरूलाई एकदमै बाहिरी गरिसक्यो, एउटा पनि सिट जित्नु सकेन। अब उहाँहरूको कुनै प्रकारको काम छैन, कुनै पनि मुद्दा छैन, उहाँहरूले खालि पहिल्यै गरेको है। भनिन्छ नि है तपाईँको असारमा यदि कुनै पनि गोरुको आँखा फुट्यो भने उसले जहिले पनि हरियै देख्छ अरे, किनभने असारमा त हरियै हरियो हुन्छ। त्यसले त्यति बेला चाहिँ असारमा चाहिँ कुनै पनि गोरुको आँखा फुट्यो भने उसले जहिले पनि हरियो देख्छ अरे। त्यस्तै हो, पहिल्यैदेखि लागेको बानी। अनि सिक्किमको जुन चाहिँ साम्प्रदायिक सद्भावनाको जुन एउटा वातावरण छ, एउटा माहौल छ, अनि एउटा शान्ति श्रीलङ्का तपाईँको वातावरण छ, त्यसलाई बिथोल्ने काम यहीँबाट विभिन्न ठाउँहरूमा बसेर त्यो काम गर्दैछ आज। तर जुन दिन हामी एक्सन लिन्छौँ त्यति बेला एक्सपोज हुनेछ यी व्यक्तिहरू, अनि सिक्किमे जनताले उहाँहरूलाई छोड्ने छैन।